FTL Online TV.
नमस्कार। मैले एउटा सायरी भन्ने कस्तो लाग्यो मलाई, एकदम तपाईँलाई भन्नु भन्नु लागेर भन्दै होइन।
भन्नु लु भनिहाल्नु, भन्नु।
हेर्नु सर, फुलहरू त धेरै देखेँ, फुलहरू त धेरै देखेँ, फुलहरू त धेरै देखेँ, तर गुलाब जस्तो राम्रो अरू देखिनँ, तर गुलाब जस्तो राम्रो अरू देखिनँ।
भर्याङ बनाइदिनु त्यहाँ बनाए।
मेयरहरू त धेरै देखेँ, मेयरहरू त धेरै देखेँ, तर हर्क साम्पाङ दाई जस्तो धरानको मेयर जस्तो अरू देखिनँ, तर हर्क साम्पाङ दाई जस्तो मेयर राम्रो अरू देखिनँ।
ल, खुसी लाग्यो तपाईँको प्रेरणादायी कविता देखेर।
हजुर, मलाई राम्रो लाग्छ भन्दै होइन, मलाई त एकदम राम्रो लाग्छ। फुलहरू त धेरै देखेँ, फुलहरू त धेरै देखेँ, तर गुलाब जस्तो राम्रो अरू देखिनँ, तर गुलाब जस्तो राम्रो अरू देखिनँ। मेयरहरू त धेरै देखेँ, मेयरहरू त धेरै देखेँ, तर हर्क साम्पाङ दाई जस्तो राम्रो अरू देखिनँ, तर हर्क साम्पाङ दाई जस्तो राम्रो अरू देखिनँ।
यो पार्क बनाउँदा पनि कति ढिला सुस्ती भयो। बल्ल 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 बनेको हस्तान्तरण भएको छैन, भएको छ त छैन। ल यता आउनुहोस् ल है, अनि हामी तपाईँको पार्क पनि हेर्छौँ, तपाईँको होइन हाम्रो।
यहाँ मिटिङ बस्दा हुने भयो नि त।
राम्रो छ त अनि यहाँ।
प्राकृतिक बगैँचा रहेछ नि त यो।
ल हामी यो हाम्रो यहाँ ल एउटा खिचिदिउँ त यहाँ
प्राकृतिक बगैँचा।
यहाँ यहाँ हामी हाम्रो आउनु है। राम्रो भएछ त, थुप्रो भयो त
होइन, यो अरू जङ्गली घाँस
ए मासतिर र त्यो त उठ्नुपर्छ। माली राखेको छ कि छैन? ए ल एकजना माली म पठाइदिइहाल्छु। ल ल ल जाउँ।
मालिक पनि खटाइदिनु हुने भयो, राम्रो भयो।
भयो
अब सर यो अहिलेसम्म ह्यान्डओभरै भएको छैन अरे।
ह्यान्डओभर त हामीले हाल्छौँ। यो केही कुराहरू बाँकी, के के बाँकी छ यहाँ हाम्रो?
फुलहरू लगाएको थियो सबै अब
केही गर्दैन।
पानीले
यहाँ त लार्वा निस्किन्छ है साथी।
अब यहाँ त्यो खतरा भयो। यहाँ चाहिँ केटाकेटी पढ्छ भन्ने डर
डेङ्गु हुन्छ भन्नु न।
कति गयो?
यहाँ
4-5।
अनि यो यत्रो कत्रो बनायो भने यो है साह्रै
यो बस्ने पनि एकदमै उ लाग्यो सबै।
यो चाहिँ के अरे निकै विकासै खालको मान्छे बस्ने रहेछ।
अग्लो बनाएको
यो पनि बिग्रेकै छ अब यस्तो हेर्नु न।
अब यो हस्तान्तरण गरेपछि यो आफै चाहिँ काट्नुपर्छ जस्तो छ।
यो चिटिकै परेको रहेछ
यहाँ सबै घाँसहरूले गर्दा चाहिँ यो चाहिँ हामीले एक वडा एक पूर्वाधारको पैसाबाट चाहिँ त्यहाँ अगाडि रेलिङहरू लागेको छ।
डिजाइन है साथी, यो त राम्रो भएन यो डिजाइन। यिनीहरू सञ्चालनमा आइसक्यो, आइसक्यो सञ्चालन।
अनि यो वडाबाट हजुर आइसकेको छ, तर अहिले चाहिँ हामीले सबै वडाबाटै गरेको
हेर्नु।
उद्घाटन गर्नु त बाँकी नै होला नि सर।
बाँकी छ। हजुर
यो चाहिँ यस्तो होला, होइन एक्सर्साइज गरिरहेको आएको रहेछ,
त्यहाँ
जिम पुरा भइगयो नि।
रमाइलो खालको रहेछ यो। यिनीहरू सबै बिग्रेछ त यार, चलाएको छैन।
होइन चालु छ, चलाएको छैन
ए
यो अस्तिसम्म भयो। यो
यो पनि झरेर यसो
यो चाहिँ चढेर यसरी हल्लिने रहेछ।
यो त कहिले बुढा
यो चाहिँ ड्याकडुक ड्याकडुक कराटे सिक्ने ठाउँ हो क्या हो।
यो घाँस सबै
के चाहिँ सकेको छैन
अब यहाँ 10-15% काम छ
घाँसहरू बाँकी अनि
प्रसाद दाई
भन्नुभयो, अनि हामीले के के छ बुझाइदिनु।
बत्तीको चाहिँ अलिकति समस्या।
अब इन्जिनियरलाई पनि हामीले भनेको, अब ठेकदार आउँदै आउँदैन, हामीले कन्ट्याक्ट गर्दाखेरि अब हामीले भन्ने कुरो इन्जिनियरलाई हो।
अब इन्जिनियरलाई अब कन्ट्याक्टमा के के थियो
अब इन्जिनियरले पनि अब प्रकाशले हेरेको, प्रकाश
इन्जिनियर त को पो छ? प्रकाश शर्मा।
उसले नै हेरिरहेको। अनि अब हामीलाई चाहिँ एकजना मान्छेको लागि पनि हजुरलाई पत्रहरू गरेर
ओके भइसक्नुपर्छ, तपाईँले तोक्लाइदिइसक्छ।
तोकराइदिनु
यहाँ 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 बस्ने
यो चाहिँ के हाम्रो गार्ड स्याक,
गार्ड गार्ड बस्ने
अनि ऊ चाहिँ ए टोइलेट बाथरुम
टोइलेट बस्ने
राम्रो त राम्रो पार्क, तर यो चाहिँ अलिकति
गार्ड बस्ने रहेछ।
अलिक चम्किलो।
यो त्यो हत्ता भयो क्या,
हजुर,
नेपाली हाम्रो विकासको मान्छे।
यो काठ पनि मक्किँदै जान्छ।
राम्रो
कति सालमा सुरु गरे हो यो? कति सालमा सुरु गरे हो?
यो त
यो
अहिले यहाँ जाली, अब जाली लाउनु पर्ने
यसको आउटलेट भएको भए पानी जान्छ।
होइन, उता पानीको फोहोर आउने हो त,
होइन, आए पनि यहाँ केटाकेटीहरू छिर्छ नि त।
अध्यक्ष, यो तिनवटै पार्क चाहिँ एउटै ठेकेदारले पाएको हो।
त्यसैले चाहिँ पानी बाहिर
हजुर, तिनवटा पार्क एउटै ठेकेदार।
13, 16 अनि
13, 16।
नानीहरू खेल्ने ठाउँ राम्रो छ है, राम्रो छ।
ल।
हेलो, ए प्रकाशजी नमस्ते, म त्यो एकको पार्कमा आएको छु। यहाँ के कति पर्सेन्ट काम सकेको छैन अरे भन्छ, के चाहिँ सकेको छैन?
हस्तान्तरण गरेको
यो चाहिँ यहाँ यो चुडिएको रहेछ क्या, यो यताको उताको उता हो, यो यहाँ छुट्टै रहेछ क्या।
हामी आउँदैन त, अनि कुल म्यान हो, अनि कुल म्यानलाई आयो।
मोटर चाहिँ कहाँ छ त? त्यहाँ यहीँभित्र छ, लगाइसकेको छ। ए ल, त्यो उसको लागि लागौँ है। ल यो ठेकदारलाई बोलाएको मैले यहाँ नमन राईलाई
हजुर, यस्तो अब अलिकति पानी पर्ने बित्तिकै मेयर साहब यो हाम्रो लक्ष्मीप्रसाद थापाले यो के अरे रुद्राक्ष सम्बन्धी चाहिँ उहाँले नै यो।
कुरा गर्नु। यो चाहिँ के को साली, यो के को साली? लक्ष्मीप्रसाद। यो के अरे क्यामेरा अहिले जडान गर्नु लाउँदै गरेको
कथी कवि हो है?
हजुर
कथी कवि?
हो तपाईँले?
हजुर, पति कवि।
ए
हजुर हजुर,
यो क्यामेरा चाहिँ तपाईँले जोड्नु लाउँदै हुनुहुन्छ?
हजुर, वडा यो बाँदरले गर्दा मेयर साहब सबै
यो पार्किङमा
बाँदर पक्रिने उपाय गर्नुभयो?
ल, वडा एकको कार्यालय, धरान एकको कार्यालय भवन
यो राम्रो भयो।
राम्रो देखियो।
यो कति लाग्यो तपाईँले?
ओहो,
यो 4-5 लाख पोहोर एक वडा एक पूर्वाधार
5.5 लाख लाग्यो। 5.5 लाख नै भयो।
बिल्डिङ त्यहाँ बनाउने बस पनि बाइक पार्किङहरूको पनि। अनि अहिले यो घाँस उम्रेर
यो भित्रभित्रको यो घाँसहरू बिस्तारै निकाल्नु सानो काट्ने जस्तो।
अनि अब हामीहरू सोच चाहिँ नि मेयर साहब, यो खाली जग्गा छ है, यहाँ स्वास्थ्य चौकी तलको धराप छ, पछि यहाँ तल पुरानो हस्पिटलको अब हजुर यहाँ ल्याउने हो कि भन्ने सोच गरेँ।
कहाँ छ स्वास्थ्य चौकी? ए त्यहाँ छ हाम्रो अनि त्यहाँ हस्पिटल बनाउने भने होइन?
हजुर, त्यहाँ हस्पिटल बनाएर स्वास्थ्य चौकी चाहिँ यता।
यो कम्पाउन्ड चाहिँ हाम्रो होइन त?
हजुर, यो सबै माथिसम्म त्यो भित्तासम्म अस्ति नै स्काभेटर ल्याएर मेयर साहबले यो बनाएको
त्यो भित्तासम्म भत्किएको जस्तो छैन नि।
तर अब यहाँनिर स्वास्थ्य भवन बनाउनु पाए चाहिँ एकदम
हजुर, त्यहाँ धराप छ, त्यो चाहिँ यता ल्याउनु पाए राम्रो हुन्थ्यो। अनि त्यहाँ चाहिँ बरु सिटी हस्पिटलको लागि।
सँगै हुन्छ, सँगै हुन्थ्यो होइन गराइ।
हजुर, सिटी हस्पिटल।
अहिले बिल्डिङ बनाउनु त बनायो, कुन टाइपको बिल्डिङ भयो भयो क्या यो त्यहीँनिर
तर कोठा मेयर साहब एकदम सानो छ। मेयर साहब एकचोटि कोठाहरू पनि मैले
कुन टाइपको भयो भयो?
बिल्डिङ हेर्छु नि त, नगरकै हो यो पनि प्रोजेक्ट।
डिजाइन कसको हो?
डिजाइन त्यो बहिनीको जुन पार्क बनायो नि त्यो बहिनीले बनाएको।
हो,
बहिनी हिँडिहाल्यो अस्ट्रेलिया न त
अस्ट्रेलियामा पनि त्यस्तै त बनाउँदै होला नि है।
कसको डिजाइन? एउटा बहिनी छ नि
वडा कार्यालयमा हाम्रो वडाध्यक्षज्यूले, ल है वडाध्यक्षज्यूले अध्यक्षको वडाध्यक्षको कार्यकक्ष देखाउन लाग्नुभयो हाम्रो सरले। यज्ञमणि आचार्य हाम्रो सर वडाध्यक्षज्यू।
यो पार्टिसन थियो, यो दुईटा कोठालाई हामीले भत्काएको हो सर।
ए ए
हजुर, त्यति सानो थियो, यहाँ हेर्नुहोस् न। अनि हामीले पोहोर साल भत्काएको, अरू एउटा कोठा भत्काएर यो दसैँ र तिहारको बिचमा चाहिँ हामीले भत्काउने योजना राखिरहेको थियो।
टिन टिन गर्ने के इन्भर्टर,
त्यो सिसी क्यामेरा, त्यो हजुर सिसी क्यामेराको त खै भएन त,
CC क्यामेरा इन्भर्टर
होइन, अन हो कि त्यो लाइन गयो अन अफ भयो भने त्यस्तो हुँदैछ क्या, आफै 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 लाइन गएर आयो
अनलाइन गर्नु होला। यो पनि फोडेर लामो बनाउने।
होइन। यहाँ रोक्ने छ अर्को कोठा चाहिँ एकदम सानो छ।
अब यो चाहिँ यतिकै होइन त, ठिकै छ।
हजुर,
फ्यान स्यानहरू यसो मजाले। यता चाहिँ के छ?
यो प्राविधिक बस्ने
प्राविधिक सचिवको कोठा। सचिवको कोठा कस्तो ठुलो छ?
छैन, यत्रो
ए सानो सानो रहेछ, ठिकै छ।
अब
सानो सानो क्याबिन बनाएर छन्। यो चाहिँ प्रशासन
यो प्रशासनको कोठा, अब यसलाई चाहिँ भत्काउने योजना
सायरी यो सायरीमा कि सबैले हाल्नु छ नि अहिले बाहिर
आउनु
ल ल
फुलहरू त धेरै देखेँ, फुलहरू त धेरै देखेँ, तर गुलाब जस्तो राम्रो अरू देखिनँ, तर गुलाब जस्तो राम्रो अरू देखिनँ। मेयरहरू त धेरै देखेँ, मेयरहरू त धेरै देखेँ, तर हर्क साम्पाङ दाई जस्तो राम्रो अरू देखिनँ, तर हर्क साम्पाङ दाई जस्तो राम्रो अरू देखिनँ।
ल म थाहा
हजुर,
हो,
शुभ नाम पनि बताइदिनु हजुर।
मेरो नाम गोविन्द श्रेष्ठ, पृथ्वी चोक धरान 1 हो।
सायरी आयो होइन त, सायरी
हजुर, अर्को दिउँ।
फेरि त्यही
हो अर्को लु।
फुल टिप्न सिक, फुल टिप्न सिक, धागा भाँचेर होइन, फुल टिप्न सिक, फुल टिप्न सिक, धागा भाँचेर होइन, धागा भाँचेर होइन। साथीभाइ बनाउन सिक, साथीभाइ बनाउन सिक, अनुहार हेरेर होइन, अनुहार हेरेर होइन।
ओहो ल सायरी दामी रहेछ तपाईँको।
गुलाब अलिकति
त्यो एकचोटि रिपिट गरिदिनु।
हजुर, फुलहरू त धेरै देखेँ, फुलहरू त धेरै देखेँ, तर गुलाब जस्तो राम्रो अरू देखिनँ, तर गुलाब जस्तो राम्रो अरू देखिनँ।
पहिलाको रिपिट गर्नु त सुरुको।
मेयरहरू त धेरै देखेँ, मेयरहरू त धेरै देखेँ, तर धरानको हर्क साम्पाङ दाई जस्तो मेयर राम्रो अरू देखिनँ, तर धरानको हर्क साम्पाङ दाई जस्तो मेयर राम्रो अरू देखिनँ।
नाम भन्नुहोस् फेरि दाजु।
मेरो नाम गोविन्द श्रेष्ठ, पृथ्वी चोक धरान 1 को घर।
ल सक्यो। र हाम्रो यहाँनिर वडाध्यक्षज्यूसँग आज
त्यो मान्छेहरूको त्यहाँ पर हेर्नुभयो बिजोग छ।
विशेष छलफल
हजुर,
हजुर, होइन त्यो सिँढी बनाउनु एकदम गहिरोमा छ त्यो
मेयर होइन, हजुर मेयरलाई भन्नु।
भन्नु न, उहाँलाई नै गएर भन्नु
सर नमस्कार, मैले एउटा सायरी भन्ने कस्तो लाग्यो मलाई, एकदम तपाईँलाई भन्नु भन्नु लागेर
शिखर टोलको
भन्नु लु भनिहाल्नु,
भन्दै होइन। हेर्नुहोस् सर,
ए
भन्नु न।
फुलहरू त धेरै देखेँ, फुलहरू त धेरै देखेँ, फुलहरू त धेरै देखेँ, तर गुलाब जस्तो राम्रो अरू देखिनँ, तर गुलाब जस्तो राम्रो अरू देखिनँ।
त्यो भर्याङ बनाइदिनु त्यहाँ बनायो
मेयरहरू त धेरै देखेँ, मेयरहरू त धेरै देखेँ, तर हर्क साम्पाङ दाई जस्तो धरानको मेयर जस्तो अरू देखिनँ, तर हर्क साम्पाङ दाई जस्तो मेयर राम्रो अरू देखिनँ।
ल, खुसी लाग्यो तपाईँको प्रेरणादायी कविता देखेर।
हजुर, मलाई राम्रो लाग्छ भन्ने होइन, मलाई त एकदम राम्रो लाग्छ।
माथि।
हुन्छ, हस्। अनि के हुँदैछ त्यो बाटो
काम हुँदैछ सर, कन्टिन्यू काम।
के भन्छ? हुँदैन भन्छ त यहाँ। अनि अध्यक्षज्यूले
ऊ दाजुलाई दाजुकै भनेको काम गराइदिँदैछु अहिले।
त्यो
ए तुरुन्तै यो बाटो बनाउने र सडक बनाउने मात्रै यो रेड क्रसदेखि उँभो जाने बाटो।
पोलहरू त्यो पोलले गर्दाखेरि यहाँको पोल पनि काटिएन। त्यो पार्कको अगाडि
मङ्सिर त आउन लागेको छ, सकिन्छ त।
आउने माथि गफ गर्दै जाउँ।
मङ्सिर आउन लाग्यो, सकिन लाग्यो।
त्यो पार्कको पोल पनि रोकिएन, एकैचोटि आएर काट्यो।
एकदम एक्टिभ हुनु।
त्यहाँ पार्क अगाडि
मैले भनेको छु
त्यो माथि
लागि मलाई 11-12 बजेदेखि अहिले सरसफाइ गरेर
किचन।
ए यो त राम्रो
पाइन्छ पाइन्छ पाइन्छ।
युनिक लाग्यो मलाई चाहिँ। मैले हेर्नु त
यहाँ चाहिँ मिटिङ हल, बैठक कक्ष।
युनिक टाइपको क्या दुलोहरू भयो। ए यहाँ कतिवटा कुर्सीहरू
दामी।
हुन्छ, यो एउटा हल। अनि अरू के के छ यहाँ?
अब
यता
हजुर हजुर, टोइलेट दुइटै टोइलेट हो, माथि चाहिँ छेरोलाई दिएको छ।
माथि भयो।
यो परेवा चाहिँ कहाँ बस्यो मोही लागेको रहेछ के हो, पुरै फोहोर बनाएर
खतम पारेको गोल बनाएर
खै हाम्रो त्यो यो तलतिर बाटो सबै बनाउनु लागेको छु मैले, होइन?
यहाँ सब हजुर
सबै बनाउनु लागेको छ। रिसिलिङ चाहिँ थुप्रो लाग्ने भयो।
थुप्रो लाग्ने भयो। अब मेसप योभन्दा अब वान वे भयो। अस्ति मैले पनि कुरा सबै गर्नुपर्छ।
यहाँनिर चाहिँ रिसिलिङ नै गर्नुपर्छ होला एउटा यो चाहिँ। तर यसको ड्रेन राम्रो छैन कि क्या हो यहाँ?
ट्रेन के भयो यहाँ माथिबाट नि मेसप त्यो पानी पर्दा नि यहाँ सबै गिटी बालुवा मात्रै
यो त जहिले अट्दैन, यो अट्दैन। गिटी बालुवा कहाँबाट आउँछ?
त्यो माथि 14तिरबाट नि बगेर आउँछ। खै हाम्रो
माथि कच्ची बाटो छ कि क्या हो?
कच्ची छैन, राम्रै छ।
कहाँबाट पर्छ होला गिटी बालुवा?
14बाट माथिबाट आउँदाखेरि र त्यो माथिको अहिले कति त्यो बाटोबाट पनि आएको यो गिटी बालुवाहरू सबै यहाँ पुरै हुन्छ।
यहाँ त ठुलो पानी पर्दा त एउटा खोलै आउँछ नि, खोलै आउँछ, दुईतिरबाट आउँछ। यता 14 नम्बरबाट नि आउँछ, उता
पानी यहाँ हुँदाखेरि यति यति हुन्छ।
कता जानुपर्छ नि हुनुहुन्थ्यो?
ठेकदार अहिले यहीँ थियो जो
कतै
माथितिर लाने हो क्या।
म त्यहाँ ऊ गर्छु, के अरे म भनिहाल्छु है, अहिले लाग्छु म। ल ल, अरू के के गर्नुपर्ने गरौँ, मिलेर गरौँ।
अब यो यतापट्टिको बाटो नि पुरै खाल्डो खाल्डो छ, त्यो खतरा भइसक्यो यसमा नि।
यसको यो स्ल्याब पनि लाउनुपर्छ यहाँ, केटाकेटी लडिहाल्छ होला फेरि।
स्ल्याब, हजुर स्ल्याब पनि लागेको छैन। पुरा
स्ल्याब लाउनुपर्छ।
पुरानो बजार पनि छ। यो ठ्याक्कै ड्रेन छेउमा चाहिँ अस्ति त्यो उसैले बनाएको
यो कहिले बनाइयो ड्रेन? भर्खर अहिले बनाइयो। कसले?
यो थियो
कसले? यो त ठिक बनाएको। अब त यो यहाँदेखि ओभरफ्लो त हुँदैन होला, तर कहिले कहिले त हुन्छ होला नि, होइन?
हुन्छ होला।
यो यहाँनिर चाहिँ सिलिङ गर्नु, रिसिलिङ गर्नुपर्छ।
यो सबै गर्नु
यो रिसिलिङ गर्नुपर्छ उ त्यो तलसम्म, अनि तल तल पनि हेरेर।
त्यो
तर यहाँ सरसफाइ चाहिँ राख्नु लाउनु तपाईँले है।
कविताको शीर्षक छ सर्दु खोला। धरानको पूर्वमा सेउती, पश्चिममा सर्दु खोला, धरानको नाम नसुन्ने कोही छैन होला। उत्तरमा भेडेटार, दक्षिणमा हरियाली, धन्न जोगियो सर्दु खोला यसपालि। खोला त खोला हो, तर सुनखानी देख्नु छ त्यहाँ, वर्षौं दोहान गर्दा चुरे खतरामा छ यहाँ। खै त्यस्ता झारपातलाई किन बगाएन सर्दुको भेलले, अझै पनि अक्रान्त बनेको छ सर्दु बेइमानीको खेलले। धरानको 17 नम्बर भनेपछि फेमस बनेको छ, डोजर खाली बस्यो दोहन गर्न पाऊ बेइमानले भनेको छ। बेइमानले कहिले यो माली ढल्छ भनेर दिन गनेको छ, बिचरा सर्दुले पेलान सहेर चुप बसेको छ। कहिले राति कहिले बिहानै कहिले राति कहिले बिहानै ट्र्याक्टर छिरेको छ, ऐया अत्था भन्दै चिच्याएर पनि सर्दुले सहेको छ। ढुङ्गा बालुवा निकाल्ने बहानामा सर्दुमा बलात्कार भएको छ, यताबाट चिथरो कि उताबाट भन्दै बेइमान दिनहुँ सर्दु गएको छ। सर्दु सर्दु नै हो, सर्दु सर्दु नै हो, किनकि यसले धरानको सुरक्षा गरेको छ, अरूलाई बचाउन पटक पटक आफू मरेको छ। अस्मिता जोगाउन पसिना आँसु र रगतले भरेको छ, अस्मिता जोगाउन पसिना आँसु र रगतले भरेको छ। लाख करोड र अरबको सपना देख्नेले हारेको छ, लाख करोड र अरबको सपना देख्नेले हारेको छ। सर्दु सर्दु नै हो, यो बाँचिरहनु पर्छ, सर्दु सर्दु नै हो, यो बाँचिरहनु पर्छ, धरानलाई हेरेर यो सधैँ हाँसिरहनु पर्छ। बरु तटबन्धन गरौँ, बिरुवा रोपौँ र हरियाली बनाऊ, बरु तटबन्धन गरौँ, बिरुवा रोपौँ र हरियाली बनाऊ, श्रमदान गरौँ, सर्दुको जय होस् सबै मिलेर भनौँ, श्रमदान गरौँ, सर्दुको जय होस् भने सबै मिलेर भनौँ। धन्यवाद। यो अन्त्यमा चाहिँ यहाँहरू सम्पूर्णलाई प्रशान्त भाइले यो कविताको एउटा कलेक्सन बुक चाहिँ मेरो देश नेपाल भनेर निकाल्नु भएको छ। सम्पूर्णले एकचोटि यो किताब चाहिँ खरिद गरेर एकचोटि सम्पूर्णले उहाँलाई सहयोग गरेर चाहिँ गरिदिनु हुन चाहिँ म अनुरोध पनि गर्न चाहन्छु। हुन्छ, हस् त, धन्यवाद।